हामीले विश्वास गरेर जन्म दिएर सत्तामा पठाउँछौँ, उनीहरूको स्वभाव ढुलमुले स्वभाव नै हाम्रो नेपालीहरूको दुर्भाग्य साबित हुँदै आएको छ। गुमेको भूभाग प्राप्त गर्नको लागि एकैचोटि एक झड्कामा पाउँछौँ भन्दा पनि हामीले क्रमशः लाग्नुपर्छ। लागिरह्यो भने त अवश्य नेपालको भूभागहरू फिर्ता लिन सक्छौँ। मैले यति भन्न चाहन्छु। बुद्धत्व भनेको चाहिँ ज्ञान प्राप्त गर्नु हो, जन्मिनु मात्र होइन। त्यसकारण बुद्धत्व प्राप्त गरेको इन्डियामै हो, तर नजन्मिकन चाहिँ बुद्धत्व प्राप्त हुँदैन। त्यो पनि महत्त्वपूर्ण कुरा हो।
दर्शकबिन, मेकिङ नेपाल यहाँलाई स्वागत गर्दछ। आज हाम्रो कार्यक्रममा प्रस्तुत हुनुभएको छ सामाजिक अभियन्ता सागर पाण्डे। अहिलेको जल्दो बल्दो अवस्था अथवा इन्डियाले नेपालको नक्साहरूमा मिचिसकेपछि यसका बारेमा के हो भनेर आज हामीले नेता कार्यकर्ता मात्र नभएर सामाजिक बुद्धिजीवी अथवा समाजका वरिष्ठ व्यक्तिहरूलाई उहाँका कुराहरू सुन्न, उहाँका विचारहरू सुनौँ भनेर आएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद मित्र। यो सर्वप्रथम नेपालले यो किन यो अवस्था आयो भन्नेमा जुन जुन जग्गा नेपालको मिचिएको छ, इन्डियाबाट मिचिएको छ, चिनले चाहिँ दुईवटा चिन र इन्डियाले चाहिँ जुन आपसी सम्झौता गरेर नेपालको भूभागमा व्यापारको केन्द्र बनाएको छन्, त्यसमा चाहिँ हामी नेपाली सजग हुनुपर्छ। त्यो अवस्था नआओस् भन्ने हामी सबै नेपाली चाहन्छौँ। अर्को कुरो जुन लेन्नुबे प्रवृत्ति छ नेपाली नेताहरूको, जुन किसिमको पैसामा बिक्ने बिकाउ छन् यहाँको मान्छेहरू, त्यसले त्यो पनि एउटा सबभन्दा बाधक हो नेपाली जनताको लागि। दुर्भाग्य र विडम्बना यो मान्नुपर्छ कि यहाँको मान्छेहरू, यहाँको जसलाई हामीले विश्वास गरेर जन्म दिएर सत्तामा पठाउँछौँ, उनीहरूको स्वभाव ढुलमुले स्वभाव नै हाम्रो नेपालीहरूको दुर्भाग्य साबित हुँदै आएको छ। अर्को कुरो देश बलियो नभइकन हामीले केही गर्न सक्ने अवस्थामा छैनौँ। हामीले एउटा उदाहरण दिन सक्छौँ। चिनबाट राजा वीरेन्द्रको शासनकालमा 1200 ट्रक हतियार भित्रिँदाखेरि इन्डियाका धेरै पत्रिकाहरूले त्यो आतङ्कित हुँदै लेखेको थियो। मैले पनि पढाएको छु। इन्डियन एक्सप्रेसको एउटा मसँग प्रमाण त मैले कहाँ राखेको छु, तर त्यसमा लेखेको थियो तपाईँको ठाउँ ठाउँमा चाहिँ तपाईँ मिसाइल हान्ने ठाउँ सजग पारिएको थियो भन्ने खालको त्यसमा लेखेको थियो। भने यति त्रास थियो, त्रासदीमा इन्डिया थियो। त्यस कारणले त्यो वीरेन्द्रलाई पहिलेदेखि नै त्यो किसिमको एउटा शङ्काको घेरामा त्यहाँबाट पनि सुरु भएको हो। अर्को कुरो जुन सामरिक रूपमा जो हङकङ बलियो, जुन चाइना बलियो हुँदाखेरि हङकङ लिन सकियो, त्यस्तै इन्डिया बलियो भएको भएर गोवा लिन सकेको हामीले उदाहरण पाउँछौँ। त्यस कारणले हामीले गुमेको भूभाग प्राप्त गर्नको लागि एकैचोटि एक झड्कामा पाउँछौँ भन्दा पनि हामीले क्रमशः लाग्नुपर्छ। लागिरह्यो भने त अवश्य नेपालको भूभागहरू फिर्ता लिन सक्छौँ। मैले यति भन्न चाहन्छु।
के हुन्छ भने नेपाल कम्युनिस्ट पार्टी अहिलेको वर्तमान सरकार सम्माननीय केपी ओली नाकाबन्दीबाट साह्रै धेरै चर्चित हुनुभयो। अहिले फेरि उहाँको लागि दोस्रो एउटा चाहिँ मौका, अपर्च्युनिटी जस्तो पनि आएको छ। यो अपर्च्युनिटी के छ भने या त उहाँलाई सर्वाधिक पपुलर चर्चित बनाउने छ अहिलेको यो सिमाना फिर्ता ल्याएर, या चाहिँ होइन आफ्नो चुनाव जित्ने एउटा मौका अपर्च्युनिटी पहिलो नाकाबन्दीले दिएको हुनेछ। यहाँलाई के लाग्छ, नेपाल सरकारले अब कस्तो किसिमको रोल अथवा आफ्नो चाहिँ विज्ञप्ति निकाल्ला जस्तो यहाँलाई लाग्छ?
अब जुन किसिमको केपी ओलीलाई सबै एउटा जनताहरूले एउटा अभावको बेलामा पनि साथ दिएर यहाँ टिकाइराख्नुभयो, त्यो एउटा जित थियो। र जुन किसिमको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि एक मना सरकार आयो भने यो देशले उन्नति प्रगति पाउँछ भन्ने जनताहरूमा आशा पनि थियो। र मेरो विचारमा सरकार पनि जुन यो कुरालाई सूक्ष्म ढङ्गले हेरिरहेको जस्तो लाग्छ र यो जुन अहिलेको सरकार मेरो विचारमा चुक्दैन जस्तो यो कुरालाई राम्रोसँग सम्बोधन गरेर, जस्तो सरकारबाट इपिजीको जुन प्रतिवेदन इन्डियाले नबुझेको भन्ने छ, त्यसमा पनि सरकारले थोरै कसरी कूटनीतिक तरिकाले, कसरी रणनीतिक तरिकाले अगाडि बढ्नुपर्छ, यो चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाल र इन्डियाको सम्बन्ध भनेको रोटी र बेटीको भन्ने बुझिन्छ अथवा धेरै कार्यकालमा एकअर्काका समकक्षीको रूपमा पनि प्रस्तुत हुँदै आएको छ। नेपालका आज दसौँ हजार मानिसहरू इन्डियामा सेना भएर इन्डियाको हरेक सिमानामा नेपालीले रक्षा गर्दै आएको छ। तर गुणको बदला गुणले तिर्नुपर्ने, तर इन्डियाले कहिले गौतम बुद्धका केसहरूमा गौतम बुद्ध हाम्रै हुनै भन्दै आफ्ना किताबमा लेख्छ, कहिले चाहिँ 370 वर्ग किलोमिटर आफ्नो गर्छ, जबकि सुगौली सन्धिमा स्पष्ट लेखिएको छ, क्लियर छ त्यहाँ यो नेपालको भूभाग हो भने। यति जान्दा जान्दै पनि यति चतुर विश्व बजार हल्लाउने अहिलेका इन्डियन सरकार मोदीको यो कस्तो किसिमको परिकल्पना हो? यिनको झुक्क्याउने दाउ त होइन, नेपालप्रति कुनै कुचेष्टा अथवा कुरणनीति त छ या छैन, के जस्तो लाग्छ यहाँलाई?
अब सर्वप्रथम त जुन किसिमले मोदीले जुन नेपालमा आउँदाखेरि नेपाल गौतम बुद्ध नेपालमा जन्मिएको भन्ने, बाहिर जाँदाखेरि इन्डियामै जन्मिएको भन्ने, यसमा हामी स्पष्ट के हुनु जरुरी छ भने बुद्धत्व भनेको चाहिँ ज्ञान प्राप्त गर्नु हो, जन्मिनु मात्र होइन। त्यसकारण बुद्धत्व प्राप्त गरेको इन्डियामै हो, तर नजन्मिकन चाहिँ बुद्धत्व प्राप्त हुँदैन, त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले के छ भने हाम्रो गौतम बुद्धको ज्ञानलाई कसरी फिजाउँदैछौँ अन्तर्राष्ट्रिय बजारमा भन्ने कुरोमा हामी एकचोटि आफूतिर फर्किनु पनि पर्ने जरुरी देख्छु मैले। एउटा चाहिँ एउटा सिमाना मिचेको कुरा छँदैछ। गौतम बुद्ध पनि जुन एउटा विवादास्पद बनाएको कुरोमा पनि धेरै अन्तर्राष्ट्रिय क्षेत्रले बिस्तारै बुझ्दै आएर वास्तवमा गौतम बुद्ध नेपालमा जन्मिएको रहेछन् भन्ने खालको अहिले बुझ्दै आएको कुरा छ। यसमा चाहिँ इन्डियन मात्रै बोलेर हुने कुरा छैन। त्यस कारणले मैले मोदीले जुन अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक हिसाबले सफलता प्राप्त गरे पनि छिमेकीलाई चिढाउँदैनन् भन्ने हामीलाई लाग्छ। जस्तो अहिले जुन दुई किसिमको जस्तो सार्क सम्मेलनकै कुरा आएको छ, नेपाल सार्क सम्मेलनको एउटा संस्थापक सदस्य भए पनि सार्क सम्मेलन आयोजना गर्न नसकिरहेको स्थिति छ। यतातिर चाहिँ तपाईँको इन्डियाले अर्को रणनीतिक हिसाबले अगाडि बढ्न खोजेको स्थिति छ। त्यसमा सन्तुलित ढङ्गले नेपाल बढ्नुपर्ने जस्तो देख्छु मैले। र अर्को नेता, राजनीतिक नेताहरूमा एउटा एक किसिमले जुन सत्ता हत्याउने दाउपेच मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको उठान कसरी गर्ने, कसरी रणनीतिक महत्त्वलाई कायम गर्ने, कसरी चाहिँ असंलग्न परराष्ट्र नीतिलाई एउटा व्यवस्थित बनाउने, यसतर्फ पनि नेताहरू लाग्नुपर्ने, नेता र अथवा पार्टीको नीति नै हुनुपर्ने जरुरी देख्दछु मैले। र अर्को विदेशीहरूले किन नेपाललाई यस्तो गर्छन् भन्दा पनि हामी किन यस्तो भएको छौँ, हाम्रै कमजोरीको कारणले नै विदेशीहरूले हेप्छन् हामीलाई। हाम्रो देशमा अहिले सियो पनि एउटा चलनमा छ कि सियो पनि उत्पादन हुँदैन भन्ने छ, भएका उद्योगहरू बन्द भइसकेको स्थिति छ भन बाहिर ट्रेडिङ, बाहिरको चाइनाको सामान मात्रै ल्याउने, अब रेलकै कुरा आएको छ यहाँ। रेलबाट मैले एकचोटि कुरा पनि उठाएँ कि रेलबाट चाहिने सामान त आउँछन्, तर त्यो रेलमा चाहिँ हामीले के पठाउँछौँ बाहिर, यो कुरा चाहिँ हामीले सोच्नु जरुरी छ भन्ने मैले पनि एक दुई ठाउँमा चाहिँ मैले कुरा उठाएको छु। त्यस कारणले हामीले पहिला हामी कसरी बलियो बन्ने यसतर्फ सोच्नु जरुरी छ जस्तो लाग्छ। मैले अहिले यति भने।
हामी आफ्नो रूपमा अगाडि बढ्ने, कल कारखाना खोल्ने यी हाम्रा आन्तरिक कुरा हुन्। तर अहिलेको परिस्थितिमा जब लिपुलेखका कुराहरूमा इन्डियाले नेपालको 370 वर्ग किलोमिटर आफ्नो भनेर नक्सामा ल्याइसकेको छ, यो अवस्थामा यदि इन्डियाले पेलेरै जाने रणनीति अपनायो भने नेपाली जनता र नेपाली सरकारलाई कस्तो किसिमको कदम या कस्तो किसिमको यात्रा अथवा योजना बनाउनु पर्छ जस्तो यहाँलाई लाग्छ?
अब त्यस्तो खालको इन्डियाले त्यो गरेको छ जुन नक्साबाट पहिला पनि यो कुराहरू आएको हो। अहिले चाहिँ अलि यो केही पत्रिकाहरूले उठान गरेको छन्, यसको लागि चाहिँ मिडियालाई पनि मैले धन्यवाद दिन चाहन्छु। कमसेकम नेपालको बारेमा यसरी सोचेर सम्पूर्ण नेपालीमा यो किसिमको एउटा सञ्चार पैदा गरेको छ, यसको लागि चाहिँ मिडियालाई पनि मैले धन्यवाद दिन चाहन्छु। र मिडियामा पनि सबै मिडिया जाग्नु जरुरी छ। जस्तो कि इन्डियामा पनि यो आफ्नो देशको राष्ट्रियता सम्बन्धी धेरै मिडियाहरू सजग छन्। यसमा चाहिँ केही हुँदाखेरि जस्तो काश्मीरमा केही लडाइँ हुँदाखेरि पनि इन्डियाका धेरै कलाकारहरूले त्यहाँको जुन सेनाको लागि खर्च पानीदेखि लिएर उनीहरूको हौसला कसरी बढाउने भन्ने खालको सोचेका हुन्छन् र गरिराखेको पनि हुन्छन्। त्यस्तै नेपालको सञ्चार माध्यमले पनि त्यो स्थिति पैदा गरोस् भन्ने मैले चाहन्छु। यदि चाहिँ तपाईँको त नक्सामा त्यो गऱ्यो भने हामीले नेपालले अन्तर्राष्ट्रिय अदालतमा पनि कुरा उठाउन सक्छ। अन्तर्राष्ट्रिय पहिला पनि त्यतिखेर जुन किसिमको नाकाबन्दी भएको थियो इन्डियाबाट, अघोषित नाकाबन्दी, त्यतिखेर पनि बेलायतमा, अमेरिकामा जुन किसिमको जनउभार, नेपालीहरूको जनउभारले गर्दाखेरि एउटा प्रेसर क्रिएट भएको थियो अन्तर्राष्ट्रिय जगतमा, त्यो प्रेसरले गर्दाखेरि पनि इन्डिया झुक्नु परेको। नेपाली हामीले मात्रै गरेर यो अभावसँग सामना गरेको मात्रै होइन कि अन्तर्राष्ट्रिय प्रेसरले पनि मोदीलाई झुकाएको हो। हामी यसमा चाहिँ क्लियर हुनुपर्छ। जुन किसिमको अहिले नेपालीहरू देश विदेशमा जहाँ चाहिँ फैलिएको छन्, नेपालप्रति चासो राख्छन्, नेपाल आमाको एउटा सन्तान हुन् र मातृभूमिको माया गर्छन्, तिनीहरूको आवाज बुलन्द गरेको कारणले नै इन्डिया पनि थोरै दबावमा परेको हो। यो चाहिँ सत्य हो।
एउटा अन्तिम प्रश्न मैले के राख्न चाहेँ भने इन्डियासँग हाम्रो पटक पटक विविध किसिमका समस्या देख्दै आएका छौँ। यहाँले पनि देख्नुभएको छ, नेपाल सरकारले पनि देखाएको छ, जनताले पनि देखाएका छन्। कहिले गौतम बुद्धको जन्मका बारेमा प्रश्नहरू उठ्छन्, कहिले नेपाललाई 6 महिनासम्म नाकाबन्दी लाउँछन्, कहिले नेपालको 370 370 भन्दा पनि बढी वर्ग किलोमिटर चाहिँ आफ्नो नक्सामा हालै भएको इन्डियाको जम्मू कश्मीरलाई केन्द्र शासित प्रदेश बनाउँदा नक्सा निकालियो, नयाँ नक्सा, त्यसमा चाहिँ 372 किलोमिटर एभरेज हाम्रो आफ्नो भूभाग लग्यो। के नेपालले अब अन्तिम युद्ध अथवा गर या मरको नीति लिनुपर्छ? नेपाल सरकार र नेपाली जनताले कम्प्लिट क्लियरको लागि गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
अब एउटा के छ, हामी इन्डियासँग सामरिक हिसाबले लडाइँ लड्न सक्दैनौँ। एउटा किसिमको हामीसँग एउटा हेलिकप्टर पनि छैन, एउटा फाइटर प्लेन पनि छैन। हामीसँग भएको इन्डियाले दिएको पुराना राइफल, इन्सास राइफल जस्तै केही बन्दुक छन् र उहीँबाट गोली लिएर आउनुपर्छ। त्यो स्थितिमा हामी इन्डियासँग अरू लड्न सक्दैनौँ। हामीले लड्ने भनेको रणनीतिक हिसाबले लड्ने हो। हाम्रो नेपाल हाम्रा प्रमाणहरू जुटाएर लड्ने हो। हामीले अहिले मात्रै नभएर बेला बेलामा चाहिँ सीमा अतिक्रमण भइरहेको छन्, सुस्तामा अतिक्रमण भइरहेको छन्, ठाउँ ठाउँमा अतिक्रमण भइरहेको छन्। नेपाली त्यो पिलर सार्ने, रातारात पिलर सार्ने त्यो काम भइरहेको हो। अहिले चाहिँ त्यो लिपुलेखको अहिले नभएर पहिलादेखि नै त्यो जुन भारत र मोदी र चिनको प्रधानमन्त्रीबिच जुन किसिमको त्यहाँ वार्ता भएको हो, त्यो लिपुलेख त्यहाँ खुलाएर त्यहाँ आपसी बेला बेलामा सिजन, कुनै सिजनमा व्यापार हुने खालको बनाएको छन्। तर पनि यसले हामी चिनसँग पनि प्रश्न हामीले गर्नुपर्छ, किन यस्तो भएको छ भने इन्डियालाई मात्रै भनेर हुँदैन, किनभने तिमीहरूले हाम्रो नेपालको जमिनमा टेकेर यस्तो गर्न सक्दैनौ भने हामीले भन्न सक्नुपर्छ। त्यस कारणले यसलाई चाहिँ कूटनीतिक हिसाबले अगाडि लैजानु पर्ने मैले देख्छु। जस्तो कि हामी जागेर त्यतिकै रन्किएर हौसिएर मात्रै हुँदैन, यसलाई दिमाग ढङ्गसँग चाहिँ काम गर्नुपर्छ भन्ने चिसो दिमाग लगाएर काम गर्नुपर्छ। अन्तर्राष्ट्रिय स्तर अदालतमा पनि हामी त्यो समन्वय गरेर मिलेन भने बल्ल त्यहाँ, किन हामी छिमेकीलाई चिडाउनु पनि हुँदैन कि उनीहरूबाट नै हामी धेरै कुराहरू हाम्रो व्यापारिक सन्धिदेखि लिएर रोटीबेटीको कुरो गर्नुभयो, रोटीबेटी अब चिनसँग पनि अहिले नाका खुल्दै गएको पार्वन सन्धिको कुराहरू छ, त्यहाँबाट पनि राम्रा सम्भावनाहरू छन्। जस्तो रोड इनिसिएटिभ भन्ने छ, रोड एन्ड बेल्ट इनिसिएटिभ भन्ने छ, त्यसबाट पनि नेपालले धेरै लाभान्वित हुनसक्छ। त्यस कारणले हामीले एउटा सानो इस्युमा धेरै चाहिँ ठुलो ढङ्गले गइहाल्नुपर्छ जस्तो लाग्दैन मलाई।